ल हुन्छ, तपाईँहरू सबैलाई जय मसीह। हाम्रो मिड वेस्टको बाइबल स्टडीमा तपाईँहरू सबैलाई स्वागत छ। आज हामी प्रार्थना गरेर सुरु गरौँ होला।
धन्यवाद प्रभु। अनि साँच्चै नै त्यो वचनको अवधिभरिमा कुनै हल्ला, डिस्टर्ब, अन्धकारको शक्तिलाई येशूको नाउँमा म इन्कार गर्दछु प्रभु। तपाईँले आज साँच्चै नै धन्यवाद प्रभु, धन्यवाद। सबै कुरा तपाईँको चरणमा राख्दै आशिष चाहन्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ है, जय मसीह।
हुन्छ, धन्यवाद जय मसीह प्रार्थना गरिदिनु भएको लागि। आज त्यही बाइबललाई कसरी अध्ययन गर्ने भन्ने विषयलाई नै हामी निरन्तरता दिनेछौँ। अस्तिको हप्ता चाहिँ हामीले बाइबल उल्था गर्दाखेरि हुन सक्ने जुन एउटा गल्तीको विषयमा हामीले राखेका थियौँ। आज चाहिँ अब हामीले सामान्य बाइबल उल्था गर्दाखेरि बाइबलको पृष्ठभूमिलाई बुझ्न अति नै जरुरी छ अनि बाइबलको विधालाई बुझ्न जरुरी छ। हामीले जब बाइबल पढ्छौँ, बाइबल अध्ययन गर्छौँ भनेदेखि बाइबलको त्यो खण्डको चाहिँ विधा के हो, होइन, त्यसको जेनर भनौँ न एक प्रकारले त्यसको पृष्ठभूमिलाई, त्यसको विधालाई हामीले बुझ्यौँ भनेदेखि बाइबललाई राम्रोसँग हामीले चाहिँ व्याख्या गर्न सक्छौँ, अध्ययन गर्न सक्छौँ। त्यसका पनि विभिन्न विधाहरू छन्, जसरी अब सङ्गीतका विधाहरू हुन्छन्, साहित्यका विधाहरू हुन्छन्, त्यसरी बाइबलमा पनि आफ्नै एउटा विधा छ। जस्तै अब सङ्गीतको विधा हामीले हेर्दाखेरि अब शास्त्रीय सङ्गीत भनेर भन्छ, होइन, त्यसपछि अब लोक सङ्गीत भनेर भन्छ, अहिले पप सङ्गीत भनेर भन्छ, अनि त्यसमा पनि अहिले त ऱ्याप आइसक्यो, होइन, ऱ्याप भन्ने गीत सङ्गीतहरू। अनि त्यसका आफ्नै तरिकाबाट चाहिँ त्यो सङ्गीतहरू, गीतहरू गाइएका हुन्छन्। लोक भाकाको आफ्नै भाका हुन्छ, अनि त्यस पछाडि पपको आफ्नै भाका हुन्छ, अनि आधुनिक गीतहरूको आफ्नै भाका हुन्छ, होइन, अनि पुरानो शास्त्रीय सङ्गीतको गीतको आफ्नै भाकाहरू हुन्छन्। अनि भनेपछि अब जस्तै अब साहित्यमा हेर्ने हो भने साहित्यमा पनि आफ्नै भाका, के अरे आफ्नै अब विधाहरू छन् साहित्यमा पनि। अब उपन्यासहरू छन्, कविता छन्, हाइकु, त्यस पछाडि अब आत्मकथा, होइन, लघुकथा भनेर भन्छ। अनि त्यसरी नै बाइबलमा पनि, बाइबलको पनि आफ्नै एउटा विधा छ। अनि जुन विधालाई हामीले थाहा पायौँ भनेदेखि बाइबलको खण्डलाई अध्ययन गर्दाखेरि यो विधालाई मैले यसरी पढिराखेको छु, यो विधालाई मैले उल्था गर्न गइराखेको छु भन्ने विषयलाई थाहा गऱ्यौँ भनेदेखि हामीले बाइबललाई बुझ्न, त्यसलाई अध्ययन गर्दाखेरि त्यसको रहस्यलाई थाहा गर्न र सिकाउनलाई धेरै नै हामीलाई सहायता मिल्छ। भनेदेखि सबैभन्दा पहिलो बाइबलको विधा चाहिँ के हो भनेदेखि एक्सपोजिसन भनेर भन्छ, व्याख्यात्मक विधा। तर बाइबलमा उल्लेख गरिएका सबै खण्डहरू, सबै पुस्तकहरू एक्सपोजिसन अथवा व्याख्या विधामा पर्दैनन्। अनि व्याख्या विधा भन्ने बित्तिकै यो विधामा चाहिँ यो तरिकाको बाइबलको जुन वचनमा चाहिँ हामीले स्ट्रेट फरवर्ड भनौँ न, सिधै कुनै पनि कुरालाई नबङ्ग्याइकन सिधै त्यसलाई चाहिँ व्याख्या गरिएको हुन्छ, सिधै त्यसको तर्कलाई प्रस्तुत गरिएको हुन्छ। अनि अब त्यो पढ्दाखेरि सिधै हामीले चाहिँ बुझ्न सक्छौँ, अर्थ लगाउन सक्छौँ, होइन? हाम्रो मस्तिष्कमा हामीलाई त्यसले चाहिँ अब थाहा गराउँछ कि अब हामीलाई कन्भिन्स, हामीलाई निश्चयता गराउनको निम्ति त्यसले सहायता गर्छ। किनकि त्यसलाई पढ्दै जाँदाखेरि त्यहाँ एकदमै घुमाउरो प्रकारले साहित्यिक भाषाहरू, होइन, अथवा कवितात्मक लयहरू भन्दा पनि एउटा सिधै कुनै पनि कुरालाई, कुनै पनि विषयवस्तुलाई व्याख्या गरिएको हुन्छ।
अनि त्यो चाहिँ एक प्रकारले भन्दाखेरि अब लजिकल्ली, तार्किक ढङ्गबाट चाहिँ प्रस्तुत गरिएको हुन्छ र त्यो तर्कलाई बुझ्नु त्यति साह्रो अप्ठ्यारो हामीलाई हुँदैन। अनि उदाहरणको लागि हामीले हेर्ने हो भनेदेखि यो रोमीको पत्रलाई हामीले हेर्न सक्छौँ। जस्तै तपाईँसँग बाइबल छ भनेदेखि रोमी 2 अध्यायको 17 देखि 21सम्म तपाईँले पल्टाउनुहोस् त। रोमी 2 अध्यायको 17 देखि 21 पदसम्म यसलाई हामीले एकचोटि हेरौँ, यहाँ के लेखिएको छ। अनि यसलाई पढ्दै गर्दाखेरि बुझ्नलाई कतिको गाह्रो हुन्छ या यसको विधालाई थाहा गर्न कतिको गाह्रो या सजिलो हुन्छ भन्ने कुरालाई हामीले थाहा गरौँ। 2 अध्यायको 17 देखि 21 पदसम्म तपाईँले पाउनुभयो भनेदेखि पढिदिनुहोस् न कसैले।
तर यदि तिमी यहूदी हुँ भनी व्यवस्थामा भर परेर परमेश्वरको सम्बन्धमा घमण्ड गर्दछौ, 18, र उहाँको इच्छा जान्दछौ र व्यवस्थाबाट सिकाइएका उत्तम कुराहरू मन्जुर गर्दछौ, 19, र यदि तिमीलाई यो निश्चय छ कि तिमी अन्धाको अगुवा हौ, अन्धाहरूमा हुनेहरूका निम्ति ज्योति हौ, 20, मूर्खहरूलाई सुधार्छौ, अपरिपक्वहरूलाई शिक्षा दिन्छौ, किनभने व्यवस्थामा नै सम्पूर्ण बुद्धि र सत्यता प्राप्त गरेका छौ। 21, यसरी जब तिमी अरूहरूलाई सिकाउँछौ त के आफूलाई चाहिँ सिकाउँदैनौ? जब तिमी चोरीको विरुद्धमा प्रचार गर्छौ, के तिमी आफै चाहिँ चोरी गर्छौ?
धन्यवाद, धन्यवाद हजुरलाई यसलाई पढिदिनु भएको लागि। अब तपाईँले यो वचनलाई हेर्दाखेरि सरस्वती यहाँ भन्न खोजिएको कुरालाई स्पष्ट रूपमा चाहिँ व्याख्या गरिएको छ। अनि यहुदी र उनीहरूले पछ्याउने व्यवस्थाको बारेमा चाहिँ लेखकले बताइराखेका छन्। अनि यो पढ्दै जाँदाखेरि अब एकदमै साधारण तरिकाबाट चाहिँ यहाँनिर तर्क वितर्कहरू प्रयोग गरिएको छ। अनि त्यो तर्क वितर्कलाई पढ्दै जाँदाखेरि हामीलाई बुझ्नको निम्ति त्यसले सहायता गर्दैछ। अनि व्यवस्थाको विषयमा जब व्याख्या यहाँनिर गरिएको छ भनेदेखि यदि तिमीले व्यवस्थाको बारेमा कसैलाई सिकाउँदछौ भनेदेखि के तिमी आफैले त्यो व्यवस्थालाई पालन गर्नु पर्दैन त? होइन, अरूलाई सिकाएर मात्रै हुँदैन, तर अरूलाई सिकाउनुभन्दा अगाडि त्यो व्यवस्थालाई हामीले थाहा गर्नुपर्छ, हामीले जानेको हुनुपर्छ, हामीले त्यो व्यवस्थालाई आफ्नो जीवनमा चाहिँ पालन गरेको हुनुपर्छ भन्ने तर्कलाई यहाँनिर प्रयोग गरेर त्यसको व्याख्या गरिएको छ। गर्दाखेरि यो के भयो, एकदमै सामान्य तरिकाबाट यसलाई व्याख्या गरिएको छ। हैन, यसलाई यो खालको जुन एउटा शैलीलाई, यो खालको जुन एउटा संरचनालाई चाहिँ हामीले व्याख्यात्मक संरचनाको रूपमा, व्याख्यात्मक विधाको रूपमा हामीले पाउने गर्छौँ। त्यसरी नै 3 अध्यायको 1 पदमा अब यहुदीलाई के फाइदा छ त, अथवा खतनाको के मोल? हर प्रकारले यसमा ज्यादै लाभ छ। सर्वप्रथम त परमेश्वरको वाणी यहुदीहरूलाई सुम्पिएको हो। यदि तिनीहरूमध्ये कसै कसैले विश्वास गरेनन् भने के भयो त? के तिमीहरूको विश्वासले परमेश्वरको विश्वासयोग्यतालाई रद्द तुल्याउँछ र? हेर्नुहोस् है त, अब 1 को 1 3 को 1, 3, 5 ले हेर्दाखेरि अब यो एकदमै फ्याक्ट कुरालाई, सत्य तथ्य कुरालाई व्याख्या गर्नको निम्ति यहाँनिर प्रश्न गरिएको छ। अब खतनाबाट यहुदीहरूलाई के फाइदा छ त? अथवा खतनाको के मोल छ? अनि 3 पदमा हामी हेर्छौँ भनेदेखि, यदि तिमीहरूमध्ये कसै कसैले विश्वास गरेनन् भने के भयो त? के तिनीहरूको विश्वासले परमेश्वरको विश्वासयोग्यतालाई रद्द तुल्याउन सक्छ र? अब यहाँनिर तर्कलाई हेर्नुहोस् त, यदि मान्छेले विश्वास नगरेको खण्डमा के परमेश्वरको विश्वासयोग्यतालाई कसैले रद्द तुल्याउन सक्छ त? यो तर्कलाई हामीले एकचोटि विचार गरौँ। भन्न खोजेको कुरा चाहिँ कि हामीले आँखा चिम्लेको भरमा, हामीले आँखा नदेखेको भरमा के संसारै अन्धकार छ भनेर हामीले चाहिँ व्याख्या गर्न सक्छौँ र? हामीले पो आँखा चिम्लेका छौँ त, हामीले पो अँध्यारोमा बसेको जस्तो हामीलाई महसुस भइराखेको छ, तर सबै ठाउँ सबैले त्यसरी अँध्यारो चाहिँ देखेको छ भन्ने त होइन नि त, होइन? भन्न खोजेको चाहिँ। अनि यो तर्कलाई एकदमै साधारण तरिकासँग, एकदमै हल्का तर्क तरिकाले चाहिँ प्रस्तुत गरिएको छ, जसले चाहिँ यहाँनिर एउटा, के भन्छ, आफ्नो विचारलाई चाहिँ बलियो बनाउनको निम्ति एकदमै ठुलो ठुलो शब्दहरू, एकदमै ठुलो ठुलो जुन एउटा साहित्यहरू होइन प्रयोग यहाँ गरिएको हामी पाउँदैनौँ। तर साधारण व्याख्याबाट, साधारण तर्क वितर्कबाट चाहिँ आफ्नो कुरालाई राखेको हामी यहाँनिर पाउँदछौँ। त्यसरी तपाईँले अझै लामो जुन एउटा हरफमा नै त्यो तर्क वितर्कलाई तपाईँले पाउनुहुन्छ, जस्तै रोमी 1:28 देखि 32 सम्म, यो अलिकति लामो छ, हेर्नुहोस् 28 देखि 32 सम्म तपाईँले कसैले पढिदिनुहोस् त, रोमी 1 अध्यायको 28 देखि 32 पदसम्म।
म पढिदिन्छु ल।
यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेको हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनु भयो। 28 देखि कहाँसम्म भन्नुभयो?
हजुर, 28 देखि 32 पदसम्म।
29मा तिनीहरू सबै किसिमका बदमासी, दुष्टता, लोभ, इभिले भरिएका छन्। तिनीहरू डाहा, हत्या, झैझगडा, छल, बदख्वाहीले भरिएका हुन्छन् र तिनीहरू कुरौटे र बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहङ्कारी, अभिमानी, दुष्ट कुरा रची हिँड्ने, आमा बुबाको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर हुन्छन्। यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधान जान्दा जान्दै पनि तिनीहरू यी काम गर्ने मात्र होइनन्, तर यस्ता गर्नेहरूसँग पूर्ण सहमत पनि हुन्छन्।
अब हेर्नुहोस्, एउटा हरफमा नै, एउटा प्याराग्राफमा नै यो तर्कलाई यहाँनिर प्रस्तुत गरिएको छ। तपाईँले 1 अध्यायको 28 देखि 32 पदसम्म सिँगै एउटा प्यासेजमा यो कुरालाई, यो तर्कलाई राखिएको छ। अनि यहाँनिर परमेश्वरको क्रोध चाहिँ, परमेश्वर कस्तो मानिसहरूसँग रिसाउनुहुन्छ भन्ने विषयमा चाहिँ परमेश्वरले मन नपराउने कुराहरूलाई यहाँनिर लेखकले राखिदिएको छ। र त्यसरी नै ती मान्छेहरूको कठोर हृदयलाई परमेश्वरले ती कुराहरूलाई मन पराउनुहुन्न, स्वीकार गर्नुहुन्न भनेर जान्दा जान्दै पनि त्यस्ता मान्छेहरूले चाहिँ आफूले मात्रै त्यस्ता काम गर्दैनन्, तर यस्ता गर्नेहरू अरू जुन खराब काम गर्नेहरू, अरू यस्तै परमेश्वरको विरुद्धमा परमेश्वरलाई मन नपर्ने काम गर्नेहरूलाई पनि उनीहरूले समर्थन गर्छन्। भनेपछि के भयो, एउटा परमेश्वरको क्रोधमा पर्ने मानिसहरूको बारेमा यहाँनिर व्याख्या गरिएको छ।
परमेश्वरलाई मन नपर्ने चरित्रको बारेमा, परमेश्वरलाई मन नपर्ने व्यवहारको विषयमा यहाँनिर व्याख्या गरिएको छ। त्यो व्याख्या गर्नको लागि यहाँनिर एकदमै साधारण शब्द जस्तै मानिसको क्रोध, हत्या, हिंसा, होइन, डाहा, कुरोटेपन, एकअर्कालाई बदनाम गर्ने, अनि घृणा गर्ने, अहङ्कारी, अभिमानी, दुष्ट कुरा रची हिँड्ने, आमा र बाबुको पनि आज्ञा पालन नगर्ने, अनि यी कुराहरूलाई यहाँनिर यो खण्डमा व्याख्या गरेको हामी पाउँदछौँ। अनि यस्तो जुन खण्डहरूको जुन एउटा संरचनामा जब हामी प्रवेश गर्छौँ, हामीले बाइबलमा पढ्दै जाँदाखेरि फेला गर्छौँ, होइन, यो प्रकारले व्याख्या गरेको थाहा पाउँछौँ भनेदेखि अब हामीले के थाहा गर्नु पर्यो भनेदेखि ए यो चाहिँ एउटा व्याख्या विधाभित्र पर्ने खण्डलाई चाहिँ हामीले अध्ययन गरिराखेका छौँ। अब यो इतिहासको विषयमा नभइकन यो कुनै पनि कथाको बारेमा, होइन, अथवा कुनै पनि व्यक्तिको जीवनीको बारेमा नभइकन यो चाहिँ एक प्रकारले एकदमै व्याख्यात्मक तरिकाबाट उल्लेख गरिएको वचन हो भन्ने कुरालाई हामीले थाहा गरेका हुन्छौँ। त्यसले गर्दाखेरि पहिलो विधा चाहिँ के हो भनेदेखि व्याख्यात्मक, एक्सपोजिसन जेनर। त्यसले गर्दाखेरि पहिलो विधा चाहिँ हामीले याद गरौँ, बाइबल पढ्दै गर्दाखेरि यो चाहिँ व्याख्यात्मक विधालाई हामीले यसरी थाहा गर्न सक्छौँ भनेदेखि दोस्रो विधा छ, दोस्रो विधा चाहिँ न्यारेटिभ अनि बायोग्राफी भनेर भनिन्छ। यो चाहिँ अब कथात्मक र जीवनी। अनि बाइबलमा धेरै हामीले धेरै जुन एउटा न्यारेटिभ कथा भन्नाले फेरि यो कल्पना गरिएको काल्पनिक कथा नभइकन ऐतिहासिक दस्तावेजका कुराहरूलाई, होइन, इतिहासमा भएका घटना, घटेका घटनाहरूलाई जब हामीले पढ्छौँ भनेदेखि त्यसलाई चाहिँ न्यारेटिभ एकाउन्ट भनेर भन्छ, होइन, एउटा कथात्मक शैलीबाट प्रस्तुत गरिएको घटना, इतिहासमा घटिएका घटनाहरूलाई जब त्यहाँनिर वचनले प्रस्तुत गर्दै गरेको छ भनेदेखि हामीले थाहा गर्नु पर्यो यो चाहिँ एउटा कथात्मक विधाभित्र पर्ने वचन रहेछ। यो चाहिँ एउटा जीवनीको विधाभित्र पर्ने एउटा वचन रहेछ भनेर हामीले थाहा गर्न सक्छौँ। अनि त्यस्ता वचनलाई चाहिँ प्रायः हामीले उत्पत्तिको पुस्तकमा, प्रस्थानमा, त्यस पछाडि सुसमाचारीय पत्रहरू अनि प्रेरितको पत्र चाहिँ के हो भनेदेखि त्यो एउटा कुनै पनि विशेष व्यक्तिको जीवनीको बारेमा वा ऐतिहासिक जुन एउटा घटनाको बारेमा चाहिँ त्यसले व्याख्या गर्ने काम गरेको हुन्छ। जस्तै हामी उत्पत्तिको पुस्तक पढ्दाखेरि त्यहाँनिर परमेश्वरले कसरी यावत थोकलाई सृष्टि गर्नुभयो भन्ने एउटा घटनाक्रमको बारेमा अध्ययन गर्न पाउँछौँ। आदम र हव्वाको बारेमा, अब्राहमको बारेमा, मोसाको बारेमा, यो इजरायलको 12 कुलको बारेमा, होइन, ती सबै कुराहरू चाहिँ के हुन्, यो हामीले स्टोरी, अङ्ग्रेजीमा स्टोरी भनेर भन्छौँ, तर यो अब हामीले नेपालीमा बुझ्दाखेरि चाहिँ अब ठ्याक्कै कथा भनेर भन्छौँ, तर कथा चाहिँ एक प्रकारले अब काल्पनिक, अब पौराणिक, होइन, सुनेको, ए रे यस्तो पो अरे भन्ने प्रकारको नभइकन यो चाहिँ एउटा सत्य घटनाहरू, सत्य एउटा कथा, ऐतिहासिक घटनाहरू भनेर हामीले बुझ्छौँ र त्यसरी हामीले चाहिँ बुझाउनुपर्छ। यो एकादेशमा यस्तो भएको थियो रे भनेर भन्दाखेरि पनि यो सत्य तथ्य एउटा घटनाको बारेमा बाइबलले व्याख्या गर्दछ। जस्तै तपाईँले प्रस्थानको पुस्तकमा हामीले अध्ययन गर्दाखेरि कसरी त्यहाँनिर परमेश्वरले मिश्र देशबाट इजरायलीहरूलाई निकालेर प्रतिज्ञाको देशमा ल्याउनु भयो भन्ने घटनाको बारेमा हामीले अध्ययन गर्छौँ। अनि यो चाहिँ अब एक प्रकारले व्याख्यात्मक विधाभित्र नभइकन ऐतिहासिक दस्तावेजको बारेमा यसले चाहिँ व्याख्या गर्ने काम गर्छ। अनि कुनै एउटा परमेश्वरले चुन्नुभएको व्यक्तिको जीवनीको बारेमा पनि त्यसले व्याख्या गर्ने काम गर्छ। जस्तै हामीले यो उत्पत्तिको पुस्तक, त्यसपछि प्रस्थानको पुस्तक, होइन, सुसमाचारी पत्रहरू पढ्दै गर्दाखेरि, प्रेरितको पत्र के अरे पुस्तक पढ्दै गर्दाखेरि त्यो वचनहरूले हामीलाई ऐतिहासिक दस्तावेजलाई मात्रै, ऐतिहासिक सत्य तथ्य कथालाई मात्रै प्रस्तुत गरेको हुँदैन, तर त्यहाँभित्र हामीले जस्तै आदम र हब्बाको विषयमा अध्ययन गर्न पाउँछौँ, अब्राहमको जीवनको बारेमा अध्ययन गर्न पाउँछौँ, होइन? परमेश्वरले अब्राहमलाई बोलाएको घटनादेखि अब्राहमबाट चाहिँ इजरायलीहरूको अथवा परमेश्वरले चुन्नुभएको जातिहरूलाई उहाँले कसरी निर्माण गर्नुभयो भन्ने जुन एउटा दस्तावेजको बारेमा हामीले त्यहाँ अध्ययन गर्न पाउँछौँ। मोसाको जीवनीको बारेमा अध्ययन गर्न पाउँछौँ। अनि नयाँ नियममा सुसमाचार पत्रमा हामी हेर्छौँ भनेदेखि त्यहाँ येशू ख्रीष्टको जीवनीलाई, होइन, यूहन्नाको जीवनीलाई हामीले अध्ययन गर्न पाउँछौँ। अनि प्रेरितको पुस्तकमा हामीले जाँदाखेरि त्यहाँनिर त्यो खालि ऐतिहासिक विषयवस्तुलाई मात्र नभइकन त्यहाँ पावलको जीवनीलाई, होइन, अनि स्तिफनसको, बर्नबासको अनि अरू ख्रीष्ट येशूका चेलाहरूको बारेमा पनि हामीले प्रेरितको पुस्तकमा अध्ययन गर्न पाउँछौँ। त्यसले गर्दा यो खालि ऐतिहासिक दस्तावेजको बारेमा मात्र यसले चाहिँ व्याख्या गर्दैन, तर परमेश्वरले उहाँको राज्यको लागि छान्नुभएका पात्रहरूको जीवनीको बारेमा पनि यसले चाहिँ बताउने काम गर्छ, होइन? यसका प्लट भन्नाले चाहिँ अब त्यसको कस्तो कस्तो घटनाहरू घट्यो, एउटा जुन त्यो विधाभित्र पनि विभिन्न घटनाहरू हुन्छ, होइन? ख्रीष्ट यीशुलाई त्यहाँनिर कसरी पक्राइएको थियो, यहूदा इस्करियोतले कसरी चाहिँ ख्रीष्ट यीशुलाई चाहिँ धोका दियो, त्यो एउटा प्लट, होइन, त्यो एउटा सिन जस्तो भनौँ न। अनि बाइबल अध्ययन गर्दै गर्दाखेरि हामीले त्यो कुराहरू देख्छौँ। अब त्यो भित्रको पात्र को को हुन्, त्यो घटनाभित्रको पात्र मोसा हो कि अब्राहम हो कि, होइन, यहोशू हो कि ख्रीष्ट यीशु हुनुहुन्छ कि यहूदा इस्करियोती हो कि मत्ती हो कि, होइन, मर्कुस हो कि पत्रुस हो कि पावल हो कि बर्नबास हो कि स्तिफनस हो कि, होइन, त्यो व्यक्तिको चरित्रलाई हामीले त्यहाँनिर थाहा गर्छौँ। Who are the characters? अनि त्यो घटनाक्रम हामीले अध्ययन गर्दै जाँदाखेरि त्यो कथाभित्र कसको जीवनीलाई हामीले त्यहाँ देख्छौँ। अनि अर्को चाहिँ अब how this true to life. अनि यो ऐतिहासिक दस्तावेज अनि साथै यी जीवनीले चाहिँ वास्तवमा हाम्रो जीवनमा यसले के खालको शिक्षा दिन खोजिराखेको छ, कसरी यो सत्य हुन गयो र त्यो घटनाबाट हामीले हाम्रो जीवनमा के पाठ सिक्न सक्छौँ, होइन? मोसाको जीवनबाट, अब्राहमको जीवनबाट विश्वासयोग्यताको बारेमा हामीले थाहा गरौँ। त्यसपछि बोलावटको विषयमा, दर्शनको विषयमा। त्यसले गर्दाखेरि बाइबलको जुन विधालाई जब हामीले पढ्दै जाँदाखेरि ए यो चाहिँ इतिहासको कुरालाई चाहिँ बाइबलले बताइराखेको रहेछ, कुनै पनि व्यक्तिको जीवनीको बारेमा यसले चाहिँ बताइराखेको छ, यो पात्रहरू चाहिँ बाइबलमा हामीले देखिराखेका छौँ। अनि एकदमै रमाइलो पाराबाट, एकदमै चाख लाग्दो पाराबाट यो कथात्मक शैलीबाट यो जीवनीलाई, घटनालाई बाइबलले मजाले चाहिँ व्याख्या गरेको हामीले यहाँनिर पाउँदछौँ। अनि यो चाहिँ व्याख्यात्मक शैलीभन्दा अलिकति भिन्न छ। एउटा तर्क वितर्क गरेर त्यसलाई विषयवस्तुलाई व्याख्या यहाँ गरिएको हुँदैन, तर घटेको घटनालाई र त्यो घटनासँग सम्बन्धित व्यक्तिको चरित्र र जीवनलाई चाहिँ वचनले प्रस्तुत गरेको हुन्छ। भन्दै गर्दाखेरि तपाईँले यो न्यारेटिभ, यो कथात्मक जुन विधाको बारेमा र जीवनीको बारेमा यो हामीले वचनलाई सोच्दै गर्दा त्यस्ता अरू अरू घटनाहरू र तपाईँले अहिले सम्झिँदै गर्दाखेरि कुनै घटनाहरू, कुनै जीवनीहरू तपाईँलाई छट्टै याद आयो भने तपाईँले सेयर गर्न सक्नुहुन्छ। अरू बाइबलमा अरू पनि त्यस्ता घटनाहरू छन्, कथात्मक विधाहरू अथवा जीवनीका विधाहरू तपाईँले सेयर गर्न सक्नुहुन्छ। पहिला पुरानो के अरे यो नियममा ठुलो अगमवक्ता र सानो अगमवक्ता भन्ने किताब त्यहाँ पढ्नुहुन्छ नि, होइन? त्यहाँ पनि तपाईँले धेरै ऐतिहासिक दस्तावेजको बारेमा कथात्मक जुन शैलीबाट उल्लेख गरिएका वचन र व्यक्तिको जीवनलाई हामीले त्यहाँ अध्ययन गर्न पाउँछौँ है। हामीले त्यहाँनिर अब यशैयाको बारेमा, हुन त यो एउटा प्रोफेटिक किताब पनि भनेर हामीले भन्ने गर्छौँ, होइन? त त्यहाँभित्र एउटा ऐतिहासिक दस्तावेज र कुनै पनि व्यक्तिको जीवनीको बारे पनि मिश्रित ढङ्गबाट चाहिँ प्रस्तुत गरेको हामीले त्यहाँनिर देख्छौँ। अनि यो बाइबलमा विधालाई, यो बाइबलको विधालाई हामीले चाहिँ किन अहिले जोड दिँदैछौँ भनेर भन्दाखेरि चाहिँ, ताकि बाइबल पढ्दाखेरि हामीले थाहा गर्न सकौँ कि हामीले कुन चाहिँ खण्ड चाहिँ पढिराखेका छौँ र यो खण्डको चाहिँ यो संरचना विधा चाहिँ के हो त भन्ने कुरा हामीले थाहा गर्न सकौँ भन्ने हिसाबले, होइन? जसरी गीत सुन्दाखेरि कतिलाई लोकदोहोरी गीत थाहा, गीतको भाका आफ्नै हुन्छ, अब त्यो गीत बज्दाखेरि ए यो लोकदोहोरी गीत रहेछ भनेर थाहा हुन्छ, होइन? अनि कतिलाई लोकदोहोरी मन पर्दैन, कतिलाई लोकदोहोरी मनपर्छ, अनि कतिलाई पप, होइन, पप गीत मनपर्छ, कतिलाई पर्दैन। अनि गीत त्यहाँ बज्दै गर्दाखेरि ए यो चाहिँ पप गीत रहेछ, यो चाहिँ लोकदोहोरी गीत रहेछ, यो चाहिँ आधुनिक गीत रहेछ, यो चाहिँ अब गस्पल, यो चाहिँ सुसमाचारी गीत रहेछ, होइन? लोकदोहोरी भाकामा चाहिँ अब गाइएको सुसमाचारी गीत रहेछ, अथवा अलिक आधुनिक तरिकामा गाइएको चाहिँ सुसमाचारी गीत रहेछ भनेर थाहा गरे जसरी नै बाइबलको वचनलाई हामीले पढ्दाखेरि पनि ए यो चाहिँ व्याख्यात्मक शैलीबाट चाहिँ लेखिएको वचन रहेछ। अघि जसरी हामीले रोमीको पत्रलाई हामीले हेर्दै थियौँ, त्यहाँ तर्कलाई प्रस्तुत गरिएको छ अनि त्यो तर्कलाई बुझाउनको निम्ति साधारण तरिकाबाट व्याख्या गरिएको छ, एउटा प्याराग्राफमा अथवा सानो अनुच्छेदमा अथवा एउटा दुईटा वाक्यमा। त्यहाँ तर्क छ, त्यहाँ व्याख्या छ। भनेपछि त्यो चाहिँ के भयो? व्याख्यात्मक तरिकाबाट चाहिँ उल्लेख गरिएको वचन। भनेपछि अर्को चाहिँ कथात्मक शैलीबाट र कथात्मक र जीवनी, कुनै पनि व्यक्तिको जीवनको घटनाको बारेमा त्यहाँ उल्लेख गरिएको छ। इतिहासको सत्य तथ्य दस्तावेजलाई, घटनालाई त्यहाँनिर प्रस्तुत गरिएको छ भनेदेखि त्यो चाहिँ ए यो चाहिँ इतिहासमा घटेको साँचो कथात्मक घटनाहरू रहेछ, होइन? जसरी अब पुरानो नियममा प्रस्थानको गन्तीमा हामीले देख्छौँ भनेदेखि परमेश्वरले, होइन, के अरे मोशाले चाहिँ 12 जनालाई कनानको देशमा भेद लिनलाई पठाए। अनि उनीहरू कनानको देशमा त्यहाँनिर पुगेर, होइन, त्यहाँका मानिसलाई देखेर उनीहरू रिपोर्ट ल्याए। त्यो सबै के हो? ऐतिहासिक घटनाहरू हुन्, इतिहासमा घटेका घटनाहरू हुन्। त्यसलाई हामीले न्यारेटिभ एकाउन्ट के अरे जेनर भनेर भन्छ, होइन? जसले चाहिँ इतिहासमा घटेको घटनालाई व्याख्या गर्ने काम गर्छ। भनेपछि अर्को जेनर, अर्को विधा चाहिँ के हो भनेदेखि प्याराबल्स भन्नाले दृष्टान्त। अनि यो दृष्टान्तको विषयमा चाहिँ हामीले प्राय पुरानो नियममा पनि पाउँछौँ हामीले। यशैयाले चाहिँ उल्लेख के अरे प्रयोग गरेको हामी पाउँछौँ, तर पुरानो नियममा भन्दा पनि बेसी चाहिँ हामीले नयाँ नियममा प्रभु येशू ख्रीष्टले सुसमाचार पत्रभित्र यो प्याराबल्सको, उखान टुक्काहरूको, होइन, प्रयोग गरेको हामी पाउँछौँ। दृष्टान्तहरू भनेर भन्छौँ प्रायः, उखान टुक्का भन्दाखेरि पनि दृष्टान्तहरूको प्रयोग उहाँले गर्नुभएको हामी पाउँदछौँ। अनि अब दृष्टान्त अर्कै विधा हो। अनि यो दृष्टान्त चाहिँ अलिकति छोटो हुन्छ। यो उदाहरणको रूपमा चाहिँ नैतिक एउटा सिद्धान्तलाई प्रस्तुत गर्नको निम्ति उदाहरणलाई यहाँनिर प्रस्तुत गरेका हामी पाउँदछौँ। अनि प्रभु येशू ख्रीष्टले बारम्बार दृष्टान्तहरूबाट, उखानहरूबाट सिकाउनुभयो। जस्तै उहाँले चाहिँ परमेश्वरको राज्यमा कुन कुरासँग तुलना गरौँ भनेर उहाँले परमेश्वरको राज्यलाई रायोको दानासँग तुलना गर्नुहुन्छ। अनि रायोको दाना चाहिँ के हो? एउटा दृष्टान्तको रूपमा, उदाहरणको रूपमा, त्यो उदाहरणबाट चाहिँ एउटा नैतिक सिद्धान्तलाई उहाँले सजिलैसँग सिकाउन सक्नुभएको होस् भन्ने हेतुले चाहिँ त्यो दृष्टान्तको प्रयोग उहाँले गर्नुहुन्छ। अनि प्रायः प्रभु येशू ख्रीष्टले यो दृष्टान्तहरूबाट सिकाउनलाई रोज्नु भएको छ। यो विधालाई उहाँले रोज्नु भएको छ। किन? किनकि यो एकदमै सिम्पल छ, सिम्पल हुन्छ, साधारण हुन्छ, अनि यो सम्झन सक्ने खालको हुन्छ। हेर्नुहोस् त, सिम्पल, मेमोरेबल अनि इन्टरटेनिङ, अनि यो रमाइलो खालको पनि हुन्छ, होइन? दृष्टान्त, उखान, टुक्का रमाइलो खालको हुन्छ, तर यसको जुन एउटा प्रभाव चाहिँ एकदमै शक्तिशाली हुन्छ। यसले चाहिँ फेरि एकदमै राम्रोसँग, यो छोटो हुन्छ, यो रमाइलो प्रकारको हुन्छ, यो छोटो भएको कारणले गर्दाखेरि सम्झिन पनि सजिलो हुन्छ, तर यसको सन्देश चाहिँ फेरि एकदमै प्रभावशाली हुन्छ। त्यसले गर्दाखेरि पनि प्रभु येशू ख्रीष्टले प्रायः जसो आफ्ना चेलाहरूलाई दृष्टान्त अनि उखानबाट सिकाउनु भयो र भिडमा आएका मानिसहरूलाई पनि उहाँले उखान र दृष्टान्तहरूबाट नै सिकाउन रोज्नुभयो। रायोको दानाको विषयमा तपाईँले हेर्नुहोस्, उहाँले फल फलाउने रुखको बारेमा सिकाउनु भयो, होइन? त्यस पछाडि यो चट्टानमाथि बसालिएको घर, त्यसपछि बालुवामाथि बसालिएको, जगमाथि बसालिएको घरको बारेमा बताउनुहुन्छ। उहाँले यस्तै यस्तै उखान र टुक्काहरूबाट, दृष्टान्तहरूबाट सिकाउनु भयो। हराएको सिक्काको दृष्टान्त, हराएको भेडाको दृष्टान्त, अनि ती सबै शिक्षाबाट उहाँले एउटा नैतिक सिद्धान्तलाई मानिसको बिचमा प्रस्तुत गर्न चाहनुहुन्थ्यो। आफूले बताउन खोजेको, परमेश्वर पिताले सिकाउन र बुझाउन चाहनु भएको अर्थलाई बुझाउनको निम्ति उहाँले यी दृष्टान्तहरूको प्रयोग गर्नुभयो। त्यसले गर्दाखेरि बाइबलको अर्को वचनको अर्को विधा भनेको चाहिँ दृष्टान्त हो। अनि यो दृष्टान्तहरूलाई प्रभु येशू ख्रीष्टले पर्याप्त मात्रामा प्रस्तुत गरेको र के अरे प्रयोग गरेको हामीले देख्दछौँ। भनेपछि अर्को, अब चौथो अर्को विधा चाहिँ हो कविता, कवितात्मक विधा। अनि यो प्राय कविताहरू चाहिँ यो भावनासँग सम्बन्धित हुन्छ, भावना अनि कल्पनासँग। अनि विधा नम्बर 1, विधा नम्बर 2 मा जसरी हामीले हेऱ्यौँ, यो व्याख्यात्मक, ऐतिहासिक दस्तावेजलाई प्रस्तुत गर्ने कथात्मक र जीवनीभन्दा अलिकति फरक हुन्छ। अनि यो चाहिँ लेखकले आफ्नो परमेश्वरसँगको सम्बन्धलाई भावनात्मक रूपमा पोख्नको निम्ति काल्पनिक तौरबाट चाहिँ आफ्नो विचारलाई, भावनालाई पोखाएको हामी यहाँ पाउँदछौँ। जसरी हामीले भजन सङ्ग्रहको किताब पढ्दै गर्दाखेरि, होइन, प्राय सबै यो चाहिँ कवितात्मक शैलीबाट लेखिएका चाहिँ वचनहरू हुन्।
यसको आफ्नै राइमिङहरू छ, आफ्नै लयहरू छ। अनि यसलाई चाहिँ प्राय यो के भन्छ, हाइली एक्जाजरेटेड भन्छ नि, होइन? यसलाई चाहिँ एकदमै बढाइ चढाइ गरिकन चाहिँ एकदमै अब काल्पनिक तौरबाट लेखिएको हुन्छ यो चाहिँ। जसरी परमेश्वरसँगको सम्बन्धलाई व्याख्या गर्नको निम्ति, आफ्नो दुःखलाई, आफ्नो कष्टलाई व्याख्या गर्नको निम्ति, होइन? प्रभु तपाईँले मेरो शत्रु गाला चड्काइदिनुहोस्, दाँत भाँचिदिनुहोस् भन्ने छ नि, एकदमै यो बढाइ चढाइ गर्ने एकदमै त्यो एक्सट्रिम लेभलमा चाहिँ प्रयोग गरिएको शब्दहरू, इमेजिनेसनहरू, कल्पना, आफ्नो भावनाले त्यसरी पोखेको हामी पाउँदछौँ, होइन? तपाईँबाट प्रभु म लुकेर कहाँ जान सक्छु र? समुद्र गहिराइमा गयो भने तपाईँ त्यहाँ आउनु, समुद्र गहिराइमा को जान सक्छ र, होइन? पातालमा अनि आकाशमा को जान सक्दैन नि त जान। र पनि त्यो कल्पना गरेर चाहिँ परमेश्वरसँग चाहिँ त्यहाँनिर दाउदले के भन्छ, तपाईँ जहाँ पनि हुनुहुन्छ भन्न खोजेको कुरा चाहिँ के हो, परमेश्वरको उपस्थितिलाई, परमेश्वरको त्यो चरित्रलाई देखाउनको निम्ति एकदमै त्यो कल्पनालाई, त्यो एउटा भावनालाई चाहिँ प्रस्तुत गरेको हामी त्यहाँनिर पाउँदछौँ त्यो कवितामा। अनि प्राय भजन सङ्ग्रहका यी वचन चाहिँ गीत गाउनको लागि हो आराधना गर्दाखेरि, होइन? अनि कतिपय लेखकले के अरे बाइबलविदहरूले के भन्छन् भनेदेखि भजन सङ्ग्रहका वचन चाहिँ परमेश्वरको आराधना गर्नको लागि, गीत गाउनको लागि हो, पढ्नको लागि होइन भनेर चाहिँ भनेको हामी पाउँछौँ, होइन? किनकि यो चाहिँ त्यो एउटा कवितात्मक शैलीबाट चाहिँ लेखिएको वचन हो। हुन त हाम्रो नेपालीमा ठ्याक्कै त्यो एकदमै लय मिल्ने गरी, होइन, त्यसको जुन एउटा ताल मिल्ने गरी ठ्याक्कै ठ्याक्कै जुन राइमिङ मिलेको त हुँदैन, तर यसको ओरिजिनल ग्रिक के अरे हिब्रू भाषामा हामी हेर्छौँ भनेदेखि ठ्याक्कै राइमिङहरू मिलेको, अनि उनीहरूले त्यसरी नै गीत गाएको, होइन, गाउने तरिकाबाट, त्यो कविता भन्ने शैलीबाट चाहिँ लेखिएको चाहिँ हो। त्यसले गर्दाखेरि पनि यो चाहिँ परमेश्वरलाई आराधना गर्नको निम्ति, गाएर परमेश्वरलाई महिमा गर्नको निम्ति प्राय हिब्रू भाषाबाट यहुदीहरूले त्यसलाई भजन, यो के अरे भजन सङ्ग्रहलाई प्रयोग गर्ने गर्थे। भनेपछि बाइबलको अर्को एउटा विधा के हो भनेदेखि पोइट्री। यद्यपि विलाप के अरे यो जबको किताब, अयुबको किताब पनि वास्तवमा चाहिँ कवितात्मक शैलीबाट लेखिएको हो, होइन? हामीले पढ्दाखेरि चाहिँ त्यसमा अब अयुबको जीवनीको बारेमा, अयुबको दुःखको बारेमा, उसको जुन एउटा सङ्घर्षको बारेमा हामीले त्यहाँ देख्छौँ, तर त्यो चाहिँ कवितात्मक शैलीबाट चाहिँ लेखिएको वचन हो। भनेदेखि अर्को विधा हामीले त्यहाँ देख्छौँ, प्रोभर्ब्स अनि विजडम भन्नाले चाहिँ हितोपदेश र ज्ञानको पुस्तक भनौँ न, ज्ञानको एउटा साहित्य। अनि यो विधामा चाहिँ हामीले प्रायः उपदेशकमा त्यही उपदेशकको पुस्तक, त्यस पछाडि हितोपदेश, होइन, अनि श्रेष्ठ गीतहरूमा चाहिँ हामीले के पाउँछौँ भनेदेखि ज्ञानका कुराहरू, बुद्धिका कुराहरू, उखानहरू। अनि यो उखान के अरे यो ज्ञानका कुराहरू, यो बुद्धिका कुराहरू चाहिँ एकदमै छोटो हुन्छ, अनि त्यस पछाडि एकदमै सत्यतालाई उजागर गर्ने टाइपको अनि व्यावहारिक प्रकारको चाहिँ हुन्छ। अनि यसले चाहिँ मान्छेको चरित्रको विषय, मान्छेको व्यवहारको बारेमा, होइन, मान्छेले यो काम गर्दाखेरि कस्तो खालको चाहिँ परिणामहरू आउँछ, अनि कस्तो खालको सिद्धान्तलाई, होइन, हामीले अपनाउनु पर्छ। अनि यसले चाहिँ सिद्धान्तलाई प्रस्तुत गर्दछ, प्रतिज्ञालाई होइन। Contents, principles, not promises भन्नाले चाहिँ तपाईँले यो प्राय भजन सङ्ग्रह पछाडि तपाईँले देख्नुहुन्छ यो जुन हितोपदेशको पुस्तकहरू, होइन, उपदेशक अनि साथै श्रेष्ठ गीत, अनि यी सबै किताबहरू चाहिँ, यी सबै वचनहरू चाहिँ एक प्रकारले ज्ञानको निम्ति, हैन, बुद्धिको लागि लेखिएको। तपाईँले जति पनि हेर्नुहुन्छ, एकदमै पल्टाइ हेर्दाखेरि अब हितोपदेश 13 अध्यायलाई मैले पढेँ यहाँनिर, बुद्धिमान छोराले आफ्ना बाबुको अर्तीलाई ध्यान दिन्छ, तर खिल्ली उडाउनेको हप्की सुन्दैन। एकदम छोटो, तर यसले भन्न खोजेको कुरा के हो भनेदेखि यसले अर्ती दिइराखेको छ, यसले ज्ञान दिइराखेको छ। बुद्धिमान छोराले आफ्नो बाबुको अर्तीमा ध्यान दिन्छ। कति छोटो भयो, तर यसले एकदमै एउटा नैतिक सिद्धान्तलाई प्रस्तुत गर्दछ। हेर्नुहोस् है त। अनि अब बुद्धिमान व्यक्तिले बाबुको अर्तीलाई पालन गर्छ भनेदेखि निर्बुद्धिले बाबुको अर्तीलाई पालन गर्दैन भन्ने शिक्षा हामी यहाँनिर पाउन सक्छौँ। अनि यो छोटो चट्टै अनि अर्ती दिन्छ, यसले नैतिक सिद्धान्तलाई प्रस्तुत गर्छ भनेदेखि यो चाहिँ एउटा उपदेशको विधाभित्र चाहिँ पर्ने वचन हो। र अन्त्यमा चाहिँ छैटौँ विधामा हामीले हेर्दाखेरि चाहिँ प्रोफेसी एन्ड अपोकलिप्टिक भन्नाले हुन आउने कुरा र अगमवक्ताको अथवा अगमबानीको विधाभित्र चाहिँ पर्ने वचनहरू। अनि यसमा चाहिँ हामीले पुरानो नियममा साना अगमवक्ता, ठुला अगमवक्ताको, त्यस पछाडि नयाँ नियममा प्रकाशको पुस्तकलाई हामीले यसमा लिन सक्छौँ। यो चाहिँ अगमबानी र हुन आउने घटनाको बारेमा बताउने विधाभित्र पर्छ यो वचन चाहिँ। अनि यसले चाहिँ टोन अफ वार्निङ अनि जजमेन्ट, जति पनि हामीले यो अगमवक्ताका पुस्तकहरू पढ्छौँ, यसले चाहिँ एउटा वार्निङ दिने काम र परमेश्वरको न्यायलाई व्यक्त गर्ने काम यहाँ गरेको हामी पाउँदछौँ। तर प्राय चाहिँ अगमवक्ताको काम भनेको चाहिँ भविष्यको कुरा बताउने होइन। हामी धेरैपल्ट यो कुरामा एकदमै चुक्दछौँ यो कुरा बुझ्नको लागि चाहिँ। है, तपाईँको आयु यति लामो हुने रहेछ, तपाईँको छोरा जन्मिने रहेछ, छोरी जन्मिने रहेछ, तपाईँ भविष्यमा धनी हुने रहेछ, होइन, बिरामी हुने रहेछ भन्ने त्यो जोखाना हेर्ने काम होइन अगमवक्ताको। अनि यो विधालाई हामीले अध्ययन गर्दाखेरि अगमवक्ताको काम भनेको चाहिँ परमेश्वरको वचनलाई बताइदिने काम हो, होइन? हालमा भइरहेको फोरटेल, के अरे फोर्थटेल, फोरटेल होइन, भविष्यमा आउने कुरालाई होइन, तर वर्तमानमा भइराखेको घटनाहरूलाई चाहिँ बताएर वार्निङ गर्ने काम, होइन? त्यो चाहिँ हो अगमवक्ताको काम। हामीले पुरानो नियममा साना अगम जस्तै यशैया, इजिकेल, दानियल, होइन, होशे, योएल, आमोस सबै किताबहरू पढ्दाखेरि, त्यो अगमवक्ताका किताबहरू पढ्दाखेरि ती अगमवक्ताहरूले परमेश्वरको वचनलाई व्यक्त गरिदिने काम गरे, परमेश्वरले भन्नु भनेको कुरालाई चाहिँ बताउने काम गरे। भविष्यमा हुने कुराको बारेमा, भविष्यमा अमेरिका कस्तो हुन्छ, भुटान कस्तो हुन्छ, नेपाल कस्तो हुन्छ, होइन, अनि त्यहाँबाट हामी कसरी चाहिँ अब अमेरिका आइपुग्छौँ भन्ने प्रकारको त्यो अगमबानी हुन आउने कुरालाई भन्दाखेरि पनि वर्तमान अवस्थामा परमेश्वरले हाम्रो जीवनबाट के चाहनुहुन्छ भन्ने चुनौती र साथै यदि परमेश्वरको वचनलाई कसैले पालन गरिराखेको छैन भनेदेखि चेतावनी दिने काम, वार्निङ दिने काम चाहिँ अगमवक्ताहरूले गर्थे। अनि पुरानो नियममा ती साना अगमवक्ता, ठुला अगमवक्ता, नयाँ नियममा प्रकाशको पुस्तकलाई चाहिँ विधामा हामीले राख्न सक्छौँ। अनि त्यसरी नै अरू पनि विधाहरू छन् छोटकरीमा। अब हामीले हेर्दाखेरि जस्तै यो ओराटोरी भनेर भन्छ, पास्टरल सटायर, होइन, अलिकति व्यङ्ग्यात्मक तरिकाबाट, अनि ट्राजेडी, अनि यो विधाहरू चाहिँ नयाँ नियममा जस्तै पावलले लेखेको जुन एउटा पत्र, पास्टरको पत्र भनेर भन्छौँ हामीले, होइन, पास्टरले सरसल्लाह दिने काम छ। अनि त्यस पछाडि अब व्यङ्ग्यात्मक तरिकाबाट चाहिँ लेखिएका वचनहरू अनि त्यसका आफ्नै आफ्नै विधाहरू, अनि हामीले अध्ययन गर्दै जाँदाखेरि ती
Hoi.
विधाहरूलाई हामीले थाहा गर्न सक्यौँ भनेदेखि त्यसले भन्न खोजेको सन्देशलाई, त्यो वचनको अर्थलाई हामीले जसरी वचनले भन्न खोजेको हो त्यसरी नै हामीले चाहिँ व्याख्या गर्न सक्छौँ, त्यसरी नै हामीले बुझ्न सक्छौँ। जसरी यहाँनिर तपाईँले अब उपदेशकको पुस्तक पढ्दै गर्दाखेरि यहाँनिर हामीले जस्तै उदाहरणको लागि मैले ऱ्यान्डमली चाहिँ ल हितोपदेश 19 अध्यायलाई पढेँ। 19 अध्यायको 1 पदलाई, गरिब भए तापनि कलङ्कित भई हिँड्नु कुटिल मतिका ओठ भएको मूर्ख हुनुभन्दा उत्तम हो। हेर्नुहोस् है त, अब एउटा ज्ञानको कुरा गरिराखेको छ यसले। अब यसलाई बुझ्नको निम्ति यो वचन अध्ययन गर्नको लागि यो के भनेको हो, यो एकदम छोटो छ, 2 पदमा अर्कै कुरा छ होइन। यो कुन विधामा पर्यो भन्दा अब यो चाहिँ विजडम प्रोभर्बभित्र पर्यो, किनकि यसले इतिहासको विषयमा नै बताएन, यसले कुनै पनि व्यक्तिको जीवनीको बारेमा नै बताएको छैन, यसले कुनै पनि अब विषयवस्तुको बारेमा व्याख्या पनि गरेको छैन, यो व्याख्यात्मक विधाभित्र पनि परेन, यो ऐतिहासिक विधाभित्र पनि परेन, यो अगमवक्ताहरूको विधाभित्र पनि परेन। भनेपछि यो चाहिँ अब ज्ञानको अथवा बुद्धिको विधाभित्र पर्यो, प्रोभर्बको भित्र अथवा विजडमभित्र पर्यो। अनि गरिब भए तापनि कलङ्कित भई हिँड्नु कुटिल मतिका ओठ भएको मूर्खभन्दा उत्तम हो। हैन, म गरिब छु तर म कलङ्कित छैन, हैन। कति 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 एउटा विजडमको अर्थ राखेको छ यसले। म गरिब छु तर म मूर्ख छुइनँ, म कलङ्कित म छैन, होइन। तर मूर्ख जति नै धनी भए तापनि कलङ्कित मान्छे जति नै कुटिल मतीको एकदमै राम्रो ओठ भन्नाले एकदमै राम्रो बोल्ने छ ऊ, एकदमै राम्रो मती देखाउन खोज्छ ऊ, तर ऊ कलङ्कित छ, ऊ मूर्ख छ। त त्यो हुनुभन्दाखेरि त म बरु दरिद्र नै हुनु मलाई ठिक छ भन्न खोजेको। हेर्नुहोस् त, यो एउटा विजडम लिटरेचर। अथवा हामीले फ्याट्टै पल्टाउने बित्तिकै अब हामीले ल प्रस्थानको पुस्तकमा हामी पुग्यौँ। प्रस्थानको पुस्तक पढ्दै जाँदाखेरि यहाँनिर हामीले मोसाको विषयमा पाउँछौँ। अनि इतिहासको पहिलो इतिहास, दोस्रो इतिहास पल्टाउँदाखेरि हामीले जीवनीको, दाउदको जीवनीको बारेमा, सामुएलको जीवनीको बारेमा अनि कथात्मक घटनाको बारेमा हामीले यहाँनिर देख्ने गर्छौँ। अनि यो कुन विधाभित्र पर्यो भन्दाखेरि यो चाहिँ न्यारेटिभ अनि बायोग्राफिकल विधाभित्र पर्यो। हेर्नुहोस् है, ठ्याक ठ्याक हामीले चाहिँ के भन्छ अहिले यहाँ अमेरिकामा चाहिँ प्रायः सबै कुरालाई छुट्याएको हुन्छ। यसो दोकानतिर जान्छौँ हामी, कहिलेकाहीँ हेर्छौँ, अरे यो हामी नेपालमा त कुखुरा होइन काट्दाखेरि कुखुरा काट्यो झामझुम होइन, अब के पूर्वतिर तिते त्यो कुखुराको भुत्ला सुत्ला सबै डढाएर होइन, ए अब त्यो हुन्छ नि त, टाउको नि त्यहीँ हालेको छ, खुट्टा नि त्यहीँ हालेको छ, अब के भन्छ आन्द्रा कलेजो फोक्सो हालेर मजाले भुट्छ नि होइन। अनि यहाँको दोकानतिर यसो हेर्दाखेरि त यो कुखुरा कलेजै कलेजो एक ठाउँमा बेच्न राखेको हुन्छ होइन, पखेटै पखेटा अर्को ठाउँतिर छुट्याइराखेको हुन्छ, छातीको मासु र छातीको मासु एक ठाउँतिर छुट्याएको हुन्छ, खुट्टै खुट्टा अर्को ठाउँतिर छुट्याइएको हुन्छ है। त्यति मात्र नभएर अर्को के भन्छ यो जाँते भनेर भन्छ हामीले चाहिँ, त्यो के भन्छ त्यसलाई होइन, त्यो कुखुराको चाहिँ त्यो पचाउने के पाङ्रा पाङ्रा भनेर भन्छ हाम्रो, त्यो जाँते भनेर भन्छ, त्यो आफ्नै त्यो एकातिर हुन्छ होइन।
गर्दा टाउको एकातिर हुन्छ, प्रायः टाउको त कसले खाएको देखिनँ मैले। भन्नु खोजेको हरेक त्यो एउटा पाटोलाई चाहिँ छुट्याएर त्यहाँ राखेर बेचेको हुन्छ, ताकि अब किन्ने मान्छेले, खाने मान्छेले के चाहिँ खान मन पराउँछ, होइन? त्यो सजिलो बनाइदिएको, छुट्याइदिएको। अनि ठ्याक्कै त्यसरी नै अब बाइबल सिँगै सुरुदेखि उत्पत्तिदेखि प्रकाशसम्मै पढ्दै जाँदाखेरि, अध्ययन गर्दै जाँदाखेरि कतिपय कुरा हामीले बुझ्न सक्दैनौँ, एक सबै छासमिस हुन्छ कि होइन। यो के हो, यो ऐतिहासिक घटना हो कि यो अब यो दर्शन, सपनाको दर्शनको बारेमा पो लेखेको हो कि होइन, यो दृष्टान्त भनेको हो कि होइन, यो व्यक्तिको बारेमा लेखिएको हो कि यो उपदेश अथवा ज्ञान दिएको हो कि यो कविताबाट चाहिँ अब लेखिएको हो कि भन्ने हामीलाई थाहै हुँदैन। अनि प्राय हामीले के भन्छौँ भनेदेखि नयाँ विश्वासीहरूलाई चाहिँ सुसमाचारको पुस्तक मत्ती, मर्कुस, लुका पढ्नुहोस् भनेर भन्छौँ नि, होइन? किनकि त्यो बुझ्नलाई सजिलो छ। अब ख्रीष्ट येशूको जीवनीको बारेमा, उहाँले गर्नुभएको चमत्कारकोहरूको विषयमा, निको पार्नुभएको, भूत धपाउनु भएको, होइन? अनि पढ्दाखेरि मान्छेहरूलाई अब बुझ्न सजिलो होस्, त्यो अलमलमा नपरोस् भन्ने हिसाबबाट, किनकि यी विधाहरूलाई बुझ्न धेरै गाह्रो छ। एकैचोटि प्रकाशको के अरे पुस्तक पढ्यो भनेदेखि अब यो त एपोकालिप्टिक हो, हुन आउने त्यो एउटा ठुलो होइन घटनाको बारेमा त्यहाँनिर चाहिँ लेखिएको छ भनेदेखि नयाँ विश्वासीले त बुझ्न सक्दैन। त्यसको विधाको बारेमा चाहिँ अब उहाँलाई थाहा छैन, होइन? त्यो कुन एउटा विषयवस्तुमा रहेर कसको लागि र किन लेखिएको भन्ने कुरा ज्ञान छैन भनेदेखि बुझाउन र बुझ्न सजिलो हुँदैन। त्यसैले गर्दाखेरि पनि यी विधालाई हामीले थाहा गऱ्यौँ भनेदेखि बाइबल अध्ययन गर्दै जाँदाखेरि ए यो चाहिँ इतिहासको बारेमा, यो चाहिँ कुनै विशेष व्यक्तिको बारेमा चाहिँ बाइबल यहाँनिर बताउँदैछ है त, दाउदको बारेमा बताउँदैछ है, साउलको बारेमा चाहिँ यसले यहाँनिर पढ्दै जाँदाखेरि साउलको विषयमा लेखिराखेको रहेछ भन्ने हामीलाई थाहा भयो भनेदेखि बुझ्नलाई र व्याख्या गर्नलाई चाहिँ सजिलो हुन्छ। त्यसले गर्दाखेरि यी बाइबलका यो छवटा विधाहरूलाई हामीले थाहा गऱ्यौँ भनेदेखि बाइबल अध्ययन गरेर यसलाई अर्थ लगाउनको निम्ति हामीलाई धेरै नै यसले चाहिँ सहायता मिल्छ भन्दै आजलाई हामी यहीँ राखौँ। र धन्यवाद छ। तपाईँको कुनै कुराहरू छ भनेदेखि, प्रश्न, तपाईँको थप्नुपर्ने घटाउनु पर्ने कुराहरू छन् भनेदेखि तपाईँले राख्न सक्नुहुन्छ यो समय। ल, छैन भनेदेखि पनि ठिकै छ। यो छवटा विधालाई तपाईँले नबिर्सनु होला। पहिलो चाहिँ भयो व्याख्यात्मक विधा, त्यसमा दोस्रो भयो न्यारेटिभ र बायोग्राफी, कथात्मक र जीवनी, तेस्रो दृष्टान्त, चौथो कविता, पाँचौँ उपदेश र ज्ञानको विधा, अनि छैटौँमा चाहिँ अगमबाणीको विधा। ल हुन्छ, धेरै धन्यवाद छ। अर्को हप्ता चाहिँ हाम्रो पास्टर रिचर्डले लिनुहुनेछ र आज।